हेलो एभ्रिवान, जोजोलोपा, नमस्ते। श्रेष्ठ भ्लगमा यहाँलाई स्वागत छ। अहिले चाहिँ हामी दिउँसोको खाजा चाहिँ सुक्खा रोटी अनि राजमाको तरकारी, गुन्द्रुकको अचार खान्छौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। हामी जस्ताको तस्तै नेचुरल भिडियो बनाउँछौँ, त्यस्तै बनाएर खान्छौँ। हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
गिलो नबनाउनु, साह्रो बनाउनु।
नफाल।
ल्याउ न।
ए मुछन।
रोटी रोटी रोटी।
रोटी हो।
रोटी रोटी।
अलिक गिलो हुन्छ क्या, पिठो हुन्छ चाहिँ क्या। हेट, पसिना आयो।
म त
क्या पसिना आयो दर्शकवृन्द, पसिना आयो। गरी खान धेरै गाह्रो छ, जेमा पनि गाह्रो छ। ल। ल।
अब प्लास्टिक प्याक गरेर राख्ने। गिलो बनाएर जस्तो पिठो। पिलिपिली भयो है, गिलो भएर। यसरी गऱ्यो भने चाहिँ फुल्छ, सहिलो पनि हुन्छ।
सुक्खा रोटी तरकारी, राजमाको तरकारी, गुन्द्रुकको अचार खाने हो दर्शकवृन्द आजको खाजा।
टाँस्यो।
पिठो अलिक गिलो भएछ।
बेला नि नराम्रो।
अलि बेलै अलि बाङ्गाटिङ्गा जस्तो भयो, पिठो गिलो गिलो भएर।
त्यहाँ टाँसियो कि बढी गिलो बढी भएर।
पठाउने चाहिँ इन्दिरा, पकाउने चाहिँ इन्दिरा श्रेष्ठ हो।
यहाँ पसिना आएर मान्छे मर्ने भएर।
गर्मी, व्यापक गर्मी छ। ए पसिना आएको त्यस्तो छ पकाउँदाखेरि।
डढे। पसिना आयो भने के गर्नु, खाजा बनाउनु परिहाल्यो, घरको मान्छेहरूलाई चित्त बुझाउनु परिहाल्यो, भान्से भएपछि, घर बुढी भएपछि। अलि डढे जस्तो भयो कि है। अलि बेलाइ चाहिँ राम्रो भएन है मेरो।
पानी पर्नु लागिसक्यो, व्यापक गर्मी छ।
यहाँ कस्तो मजाले फुल्यो।
हड्केसमा राखेपछि यसो कपडा सेप गरेर हड्केसमा राखिसकेपछि तातो छ 3-4 घन्टा।
नरम हुन्छ।
नरम हुन्छ।
डढ्यो। मिलाएर राख्नुपर्छ, बेहोरा हुन्छ। अचार नै छ नि यहाँ।
यो चाहिँ गुन्द्रुकको अचार छ दर्शक, गुन्द्रुकको अचार, राजमाको तरकारी, सुक्खा रोटी।
सुक्खा रोटी कति कतिवटा हाल्नु छ?
दुईवटा मात्रै खान्छु म रोटी।
अहिले खान्न? खायो भने थप्नु है।
ल।
कस्तो तातो ज्यादा हालिदिनु पर्यो। खाइसक्यो खाँदैन, अलिकति मागिदिनु पर्ला।
तरकारी यो बालाई?
होइन, मलाई बुवालाई चिया हाल्नै छ नि मैले।
चिया रोटी बालाई?
बाबुलाई र बुवालाई चाहिँ चिया र रोटी। म यो बुवालाई पुऱ्याएर आउँछु है। बुवा आउँदैन यहाँ। के हेरेर?
बा चाहिँ यहीँ बसेर खानुहुन्छ, गर्मी छ अनि त्यहाँ यहाँ शीतल हुन्छ भनेर।
चिया थप्नु माग्न है रोटी।
यहाँ चाहिँ खुल्ला छ, अनि खुल्ला भएर शीतल हुन्छ नि, यहीँ बस्नुहुन्छ। यता बसेर खान्छु म।
टेबलमा छ नि। ल।
रोटी तरकारी हो। त्यो कालको अचार चाहिँ के गर्ने हो?
गुन्दुक।
गुन्द्रुक तरकारी?
छोडेर।
ल ल, गुन्द्रुक राजमा हो। ल ठिक छ, अब खानु चम्चा है त।
भिडियो गर्ने छोरो भन्ने मान्छे त छोडेर सुतेर।
ल thank you. यो चाहिँ गुन्द्रुक पकाएको, पकायो भने त्यो टमाटर पकाएर गुन्द्रुक हालेको होइन त?
टमाटर पकायो।
अचार लिनु पर्यो। यस्तो दामी कि चुवाएको छ एकदम। यो चाहिँ राजमा साथी, राजमा। कागती हाल्नु पर्ने भयो त, कागती हाल्नु पऱ्यो 10 मिनट अलिक। म चाहिँ धेरै कागती हान्छु क्या बेसी, अरू अमिलो चाहिँ मन पर्दैन मलाई, कागती चाहिँ बेसी मनपर्छ। अनि कागतीहरू खान्छु एकदम।
सेला भएर हो नुन चर्को भएको।
अनि नुन जस्तो भएछ, म कागती हालेपछि ठिक्क भयो।
इन्दिराले।
रोटी चाहिँ बुवा कता?
ल, मैले रोटी पनि खाइसक्यो, रोटी तरकारी गुन्द्रुकको अचार, गोलभेडालाई पकाएर प्याज भुटेर गोलभेडा हालेर पकाएर त्यसमा गुन्द्रुक हालेर बनाएको अचार त्यो दामी रहेछ। अनि राजमा तरकारी, जोर जोर पनि रोटी खाइयो, खाजा खाइयो। हाम्रो भिडियोलाई मन पराएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामीले जस्ताको तस्तै नेचुरल निकालेका छौँ, यसमा चाहिँ मन पराएर हजुरहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई।